बाटोको सबै माटो ढुङ्गा सबै पाएर यसरी मजाले मिलाएर बाटो बनाउँदै हुनुहुन्छ। हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीदेखि सम्पूर्ण सबैमा सेवारो नमस्ते, सेवारो नमस्ते। यहाँ अहिले चाहिँ म फेरि हाम्रो धरानको चर्चित बहुभाषिक पाठशालानिर आइपुगेको छु। यहाँ चाहिँ अस्ति नै अब श्रमदान गरेर चाहिँ ड्रेन बनाइसकेको छ होइन। अहिले म ड्रेन पनि देखाउने छु। यहाँ ठ्याक्क मेरो पछाडि चाहिँ यो ड्रेनहरू बनाइसकेर युजफुल भइरहेछ यति राम्ररी। अहिले चाहिँ यहाँनिर यो बाटोको कन्स्ट्रक्सन हुँदैछ दर्शकवृन्द। यो बाटो यहाँ अब जेसिबीहरू आइरहेको छ, ट्र्याक्टरहरू। यहाँ के काम हुँदैछ भन्ने म यहाँ जानकारी दिनेछु। सम्पूर्ण दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुनेछ यो बहुभाषिक पाठशालाको अगाडि यो रोड अस्ति यस्तो थियो होइन। अहिले यहाँ चाहिँ जेसिबी लाएर चाहिँ काम हुँदै रहेछ। ल दर्शकवृन्द हेर्नु सक्नुहुन्छ, यो अस्ति श्रमदान गरेर यो ड्रेन बन्नेको यति राम्रो बनेको छ। हाम्रो मेयर हर्क साम्पाङ सरको निर्माणमा श्रमदाताहरू लाएर श्रमदान गरेपछि चाहिँ यो ड्रेन बनेको थियो दर्शकवृन्द। अनि अहिले चाहिँ यो राम्ररी यसरी ड्रेन चाहिँ मजाले युजफुल हुँदै रहेछ। यहाँको स्थानीय निवासीहरूले चाहिँ प्रयोगमा ल्याइसक्नु भएको छ। यस्तो रमाइलो गरी यति राम्रो यो ड्रेन लामो परैसम्म बनिसकेछ। अहिले चाहिँ यो बाटोको काम भइरहेछ धमाधम। यहाँ जेसिबी आएर जेसिबीले चाहिँ यो माटो पन्च्याउँदैछ। ऊ जेसिबीको अलिकति पछाडि हेर्न सक्नुहुन्छ, अलिकति उखड खापड भएको छ होइन। अहिले चाहिँ यहाँनिर माटोहरू सबै यसरी समसमाउँदै यसो गरेर ल्याउनु भएको रहेछ। अनि यहाँ जेसिबीबाट धमाधम काम हुँदैछ दर्शकवृन्द, हेर्न सक्नुहुनुहुन्छ। ल यो चाहिँ अहिले माटो सबै मजाले मिलाएर यहाँ समसमाइ गर्दै गर्दै हुनुहुन्छ हाम्रो जेसिबीको बाट दाइले। म अलिकति तपाईँहरूलाई यो ड्रेन देखाउने छु दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यो ड्रेन चाहिँ यसरी बनिएको छ। यो अस्ति हाम्रो मेयर सरको सँगै श्रमदाताद्वारा यो ड्रेन बनिएको, यो ड्रेन चाहिँ यसरी बनिएको छ। यति रमाइलो होइन, यति मजाले। यहाँ अहिले रेनी सिजन भएकोले गर्दाखेरि चाहिँ यहाँनिर अब पानी पर्दाखेरि चाहिँ यहाँ माथिबाट चाहिँ पानीको फ्लडिङ आउने भएकोले गर्दाखेरि यो सबै बहुभाषिक पाठशालामा गएर बहुभाषिक पाठशालालाई चाहिँ एफेक्ट हुने भएकोले गर्दाखेरि यहाँ हाम्रो मेयर सरले यो ड्रेन पुरा गरिसक्नु भएको थियो होइन। अहिले चाहिँ हाम्रो बहुभाषिक पाठशालाको सुरक्षाका लागि चाहिँ यो सबै निर्माण गरेको हो। अनि यहाँनिर चाहिँ यस्तो छ बाटो, यहाँ काम धमाधम हुँदै रहेछ। हाम्रो अहिले यहाँ यसरी काम गर्दै हुनुहुन्छ। यहाँ ड्रेन माथिसम्म यसरी। ल हाम्रो धरानको चर्चित एकदम बहुभाषिक पाठशाला गोलो सिसाको घर, गोलो सिसाको घर, भाइरल गोलो सिसाको घर। आउनु होला दर्शकवृन्द, देश विदेशमा रहनुहुने सबैले आएर यहाँ हेरिदिनु होला हाम्रो बहुभाषिक पाठशाला यस्तो छ। हाम्रो मेयर हर्क साम्पाङद्वारा निर्माण गरेको यो बहुभाषिक पाठशाला एकदम अहिले चर्चित भइरहेछ। ल यहाँ यस्तो बाटो छ है दर्शकवृन्द, यो यहाँको स्थानीयवासीहरूको लागि यहाँ ड्रेनको चाहिँ एकदम उपयोग राम्रो भइसकेको छ यो होइन। यो श्रमदानबाटै यो ड्रेन बनाएको हो दर्शकवृन्द। अहिले चाहिँ अब जेसिबीले यो हाम्रो ड्रेनको छेउको बाटो चाहिँ यहाँ सम्पाउँदै हुनुहुन्छ होइन। यसलाई चाहिँ अब यो यहाँ ढलाइ पनि गर्ने होला, तर अलिक टाइम लाग्छ होला। अहिले चाहिँ यही जेसिबीबाट काम हुँदैछ, माटो बनाउने, माटो उ गर्ने।
ड्राइभर दाइले। यस्तो छ बाटो दर्शकवृन्द, यहाँ हेर्नु सक्नुहुन्छ। यही बाटोलाई चाहिँ यता हाम्रो जेसिबीले राम्ररी सम्पाउँदै ल्याउँदै हुनुहुन्छ। अहिले आजको अवस्था चाहिँ यस्तो छ दर्शकवृन्द, यहाँनिर यो चाहिँ ठ्याक्क धरान 16 बहुभाषिक पाठशालाको लाइन। ल यो चाहिँ दर्शकवृन्द ड्रेन बनाउँदाखेरिको यहाँनिर सिमेन्ट बालुवाहरू होइन, यो ड्रेन बनाउँदाखेरिको गर्दाखेरि यति टाइट भएर त्यहाँ जमिराखेको रहेछ माटोहरू सिमेन्टहरू। त्यो चाहिँ यहाँ हाम्रो जेसिबीले फुटाउँदै राम्रो मिलाएर बाटो मिलाउँदै लाँदै हुनुहुन्छ। ल दर्शक हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो धरान 16 बहुभाषिक पाठशालाको छेउको बाटो। यसरी मिलाएर चाहिँ मजाले जेसिबीले मिलाएर माटोहरू मिलाएर पछाडि पछाडि लाँदै हुनुहुन्छ। यसरी बहुभाषिक पाठशाला त्यतानिर छ दर्शकवृन्द। यो ड्रेन बनाउँदाखेरिको माटो गिटी सिमेन्टहरूले गर्दा चाहिँ यो बाटो अलिक बाटो भन्दा नि बाटोको माटोहरू सबै जमेर होइन सिमेन्टहरू उता देख्न सक्नुहुन्छ जमिरहेको थियो। अहिले अब जेसिबीले गर्दा चाहिँ यहाँनिर एकदम मिलाइराख्नु भएको छ। त्यहाँ कत्रो कत्रो ढुङ्गा रहेछ दर्शकवृन्द। जेसिबीले बाटोको सबै माटो ढुङ्गा सबै पाएर यसरी मजाले मिलाएर बाटो बनाउँदै हुनुहुन्छ। यसरी धमाधम काम हुँदैछ दर्शकवृन्द, देख्न सक्नुहुनेछ। बहुभाषिक पाठशाला दर्शकवृन्द काम हुँदैछ जेसिबीले। यता बहुभाषिक पाठशाला अनि यता चौकी, पुलिस चौकी। अस्ति धेरै विवाद परेर मिलेपछि चाहिँ यो चौकी यतिसम्म बनाइसक्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ यो पुलिस चौकी, यहाँ धमाधम कन्स्ट्रक्सन हुँदै रहेछ यो पुलिस चौकी।
पनि बन्दैछ होइन। ठ्याक्कै यो चाहिँ बहुभाषिक पाठशाला यतापट्टि अनि यतापट्टि चौकी, एउटा गेट यहाँ गेट चाहिँ यहाँ बहुभाषिक पाठशाला त्यहाँ, यहाँ चौकी। यसरी यो कम्प्लिट भएपछि चाहिँ म आउनेछु दर्शकवृन्द देखाउनुको लागि। अहिले चाहिँ यति मात्रै बन्दै रहेछ। यहाँ हाम्रो काम गर्ने दाइ दिदीहरू बालु बोक्दैछ।
बन्द छ दिदी। अब चाहिँ हजुर यो डाइरेक्ट अब ओपनिङ पछि मात्रै अब खुलाउने कुरा छ।
ए, सूचना आइसक्यो है।
अहिले चाहिँ पुरै बन्द हो। हजुर हजुर, हुँदैछ, आजदेखि हुँदैछ यो बाटो बन्ने काम चाहिँ।
आजैदेखि हो ए
हजुर, खोलियो भने यहाँ हाम्रो यो पुलिस चौकीको निर्माणको लागि खोलिन्छ, नभए खोलिँदैन।
चौकी, ए
कामको लागि मात्रै खोलिनेछ र घुम्न आउनेहरूको लागि चाहिँ
हजुर, कामको लागि मात्रै अब बन्द, पुरै बन्द हो अब।
उद्घाटन पछि
हजुर, उद्घाटन पछि मात्रै। आइराख्नु भएछ झन् आज 1 गते कि अब धेरै मान्छेहरूलाई पनि मैले फर्काइरहेको छु।
ओहो। हो।
आउनु त मान्छेहरूको आउने क्रम त पहिला जत्तिकै छ, पहिला जति नै थियो अहिले पनि त्यति नै छ मान्छेहरूको घुम्ने क्रम चाहिँ आइराख्नु भएको छ।
हो,
अब डाइरेक्ट अब उहाँहरूलाई पनि ओपनिङ पछि मात्रै आउनुहोस् भन्ने सुझाव दिइरहेको छु अब हामीले पनि। अब फेरि अब मान्छेमा यो गोलो घरप्रतिको क्रेज एकदमै बढेर आएको छ कि त्यही माथि अब भाइरल पनि भएको छ।
भाइरल होइन?
दिनदिनै मान्छेहरू आएको आएकै, अब भित्र छिर्नु पाइँदैन, पाउँछ पाउँदैन भनेर सोधेको सोधै गर्नुहुन्छ। उहाँहरू फेरि अब त्यत्तिकै अब छिर्नु पाइँदैन भन्छु, त्यत्तिकै निराश भएर जानुहुन्छ। अलिक छिटो चाँडो गर्नुपर्ने हो यो चाहिँ। अब धेरै टाढा टाढादेखि आउनुहुन्छ। अब एक दुईजनालाई चाहिँ अब छोड्नु चाहिँ छोडिदिएकै छौँ, धेरै टाढादेखि आउनेहरूलाई पनि यसो समय मिलाएर।
ए
अब त्यही अहिलेसम्म अब कसैलाई पनि भित्र छिर्नु नदिनु भन्नुभएको छ, त्यति नै, अरू त खासै केही पनि छैन। अरू हजुर अब त्यही एसीको थियो, एसीको पनि सबै सकिसक्यो। अब अरू त खासै केही काम बाँकी छैन। अब डेकोरेसनहरू अलिक तिनीहरू मात्रै हो अहिले त, अरू त सबै सकिसक्यो, मात्रै बाँकी हो।
बुकहरू राखिसकेको छ?
होइन, त्यस्तो केही भएको छैन।
ए
भित्र।
अहिले रोकिएको हो माथिल्लोपट्टिको पनि, बजेट सक्यो भन्ने सुनेको थिएँ, त्यही भएर हजुर चौकीको
ए चौकीको
चौकी हजुर।
अब नेक्स्ट बजेटमा हुन्छ होला काम सुरु। यो माथि अब सेटिङको छतको सम्म चाहिँ पुऱ्याइसक्नु भएको छ।
हजुर।
अब त्यहाँ माथि अब उयो ढलाइ गर्नु बाँकी छ, त्यति नै हो, अरू त केही छैन।
ए
अब यो पुरै सञ्चालनमा आइसकेपछि मात्रै आउनु होला। अब र पनि अब तपाईँहरूमध्ये अब यो सन्देश पुग्दैन भने पनि अब यसो टाइम मिलाएर आउनुभयो भने टाइम मिलाएर छिर्नु दिन्छु, अरू त त्यति नै हो। यो बाटोले गर्दाखेरि पनि हो, तर यो बाटोले गरेरै भए पनि मान्छेहरू त आउनु चाहिँ हुन्छ, आइराख्नु चाहिँ हुन्छ। अब त्यो भनेको बेलुका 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 यसो हजुर अलिक थुन्ने थुन्ने टाइममा अब 10-15 मिनट अब यसो टाइम हेरेर।
ए
गाह्रै छ।
समस्यै त्यही छ। अब फेरि उहाँहरू 10 मिनटमा सबै हेरेर आउनु है भन्दाखेरि अब उहाँहरूले अब भित्र छिरिसकेपछि अलिक ज्यादा समय लगाइदिनु हुने, त्यसमा पनि समस्या चाहिँ समस्या छ त्यसमा पनि।
हजुर।
अब बल्ल बल्ल उहाँहरू पनि छिर्नु पाउनु भएको हुन्छ, अब फेरि उहाँहरूलाई 10 मिनटै पुग्दै पुग्दैन। ए हस् दिदी, हस्।
धन्यवाद, फेरि आउँछौँ हामी।
बिहान 10 बजेबाट। हजुर, भोट नगर।
ए
हजुर, मेरो परिचय चाहिँ बुद्धिराम राई लाक्पा भन्छ मलाई।
हजुर,
म नगर यो ट्र्याक्टर चालक नगरबाटै हो।
नगरबाटै हुन त
हजुर,
यो ढलाई पनि गर्ने हो अब बिस्तारै अहिले?
ढलाई अहिले हुँदैन।
बाटो होइन अरे।
ए यस्तै मात्रै, अनि गिटी हाल्ने?
हजुर, यो गिटीहरू चाहिँ यसको विषयमा हामीलाई केही भनेको छैन जानकारी आएको।
यति काम मात्रै अरे उहाँहरूलाई।
ए यति मात्रै अहिले? ए ल धन्यवाद दाइ।
हस्।
ल दर्शकवृन्द, आज चाहिँ म धरान 16 को बहुभाषिक पाठशालाको काम हुँदै गरेको ठाउँमा आएर यहाँ देखाएँ होइन। यहाँ चाहिँ अब जेसिबीले यो बाटो बनाउँदैछ। यो चाहिँ अस्ति ड्रेन बनाउँदाखेरि यहाँ गिटी माटो सिमेन्ट सबै चाहिँ यहाँ छरिएर पुरा जमेको रहेछ होइन सिमेन्टहरू। त्यो चाहिँ अब यो बाटो जेसिबीले मजाले बनाउँदै हुनुहुन्छ, सम्पाएर लाँदै हुनुहुन्छ। ल दर्शकवृन्द, आजको लागि बहुभाषिकको अवस्था आजसम्मको यस्तो यहाँ काम हुँदैछ, जेसिबीबाट काम चल्दैछ। आजको लागि यति दर्शकवृन्द, अब फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेल।